नमस्कार, यहाँलाई स्वागत छ। आज म एउटा सिभी अनलाइनमा यहाँले कसरी अप्लाई गर्न सक्नुहुन्छ, स्पेसली कम्पनीको वेबसाइटहरूमा, किनभने कम्पनीको वेबसाइटमा अहिले चाहिँ कम्पनीहरूले आफ्नै एउटा वेबसाइट बनाएका हुन्छन्, आफ्नो एउटा वेबसाइट हुन्छ सबै नर्मली सबै कम्पनीहरूको, सानो ठुला मझौला सबै टाइपका कम्पनीहरूको। र ती कम्पनीहरूले के गर्छन् भनेदेखि ती कम्पनीहरूले चाहिँ तपाईँको आफ्ना भ्याकेन्सीहरू छन्, ती भ्याकेन्सी चाहिँ राख्छन्, ती भ्याकेन्सीहरू तपाईँको अनलाइनमा आफ्नो वेबसाइटहरूमा राख्छन् र तपाईँहरूले त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। आज मैले एउटा फर्म बनाउँदैछु। एकजना साथी हुनुहुन्छ हाम्रो यहाँ, रामप्रसाद पौडेल, उहाँले हाम्रो way to success consulting training सेन्टरबाट CV बनाउनु भएको बायोडाटा, हामीले बनाउने बायोडाटा यस्तो हुन्छ। यदि यहाँले पनि बायोडाटा बनाउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा नम्बर दिनेछु, स्क्रिनमा पनि नम्बर छ, यहाँले त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ र इन्टरभ्यू प्रिपरेसन कोर्सहरू पनि लिन चाहनुहुन्छ भने। अब आज चाहिँ मैले के गर्दैछु भन्दाखेरि उहाँको एउटा कम्पनीमा उहाँको लागि मैले अप्लाई गर्दैछु अथवा सिभी अपलोड गर्दैछु। त्यसपछि तपाईँहरूले आइडिया जान्नुहुनेछ कि कसरी हामी अप्लाई गर्न सक्छौँ कम्पनीको वेबसाइटबाट भनेर। एकदम इजी छ, तर जान्नु चाहिँ जरुरी छ। त्योभन्दा पहिला मैले धेरै ट्रेनिङसँग रिलेटेड भिडियोहरू पनि बनाएको छु, यहाँहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर आरपी सिद्धन लेखेर सर्च गरेर यसलाई पहिला क्लिक गरेर यहाँनिर जति पनि भिडियोहरू छन्, जस्तै भिडियो भन्ने क्लिक छन्, यदि यहाँनिर यसलाई यसरी तपाईँले मैले राखेका सबै भिडियोहरू यहाँनिरबाट हेर्न सक्नुहुन्छ, जुन भिडियो तपाईँलाई हेर्न मन लाग्छ है।
नमस्कार अनि स्वागत अभिवादन छ।
त्यसै तपाईँलाई कति साथीहरूले सेम क्वेसन सोधिराख्नु भएको हुन्छ टाइम टाइममा, यो कसरी गर्ने, यो कसरी गर्ने, यो के हो भनेर मैले सेयर गरेर आएको हुन्छु नि त ती चिजहरू। त्यो भएर मैले यहाँनिर यहाँलाई बताएँ। अब म जाँदैछु यहाँ, पहिला गुगलमै जाउँ, उहाँको सिभी अपलोड गर्दैछु, सुरुदेखि लास्टसम्म हेर्नु होला। गुगलमा गएर फर इक्जाम्पल जुनसुकै कम्पनीमा तपाईँ काम गर्न चाहनुहुन्छ, उहाँको एउटा 5 स्टार होटलमा, कुनै होटलमा अप्लाई गरौँ, हिल्टन जब्स अथवा करियर भनेर हाल्नुहोस्। हालिसकेपछि यहाँनिर जब्स भनेर आयो, यदि आउनु पऱ्यो तपाईँको हिल्टन टिम मेम्बर भनेर पनि आयो, यहाँ हिल्टन ट्यालेन्ट भनेर आयो। जब सर्च गर्ने यहाँबाट पनि रहेछ, तपाईँ डाइरेक्ट त्यहाँबाट पनि जान सक्नुहुन्छ। अब कुनमा जाने, जब्स अथवा करियर डट भनेर लेखेको हुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस्। अरू पनि हेर्न सकिन्छ। फर इक्जाम्पल तपाईँ अब मानौँ अल्साया होइन, अब कुनै कम्पनी अल्साया करियर हेरौँ है, यहाँनिर यसरी करियर हेर्न सक्नुहुन्छ। यी करियर अल्साया भनेर आयो नि, यहाँनिर क्लिक गरेपछि तपाईँले जुन कम्पनीले आफ्नो त्यो करियरको लागि राखेको जुन स्पेसिफिक साइट हुन्छ त्यो साइटमा तपाईँलाई लैजान्छ है। अब हामी हिल्टनकै उहाँको अप्लाई गर्दैछौँ। हिल्टन धेरै ठाउँमा छ अब वर्ल्डको, यो मध्ये हामीले चाहिँ कहाँको लागि सर्च गर्दैछौँ भने अहिले मानौँ वेटरको लागि सप्लाई अथवा गरौँ युनाइटेड अरब इमिरेट्स, ओके गरौँ। यहाँनिर सिटीमा अहिले केही नराखौँ, यत्तिकै सर्च गरिदिएँ मैले यहाँनिर। अब हेरौँ के आउँछ। 8वटा जब चाहिँ भेटाएँ उहाँलाई। यो चाहिँ waiter waitress for Waldorf Astoria Dubai international financial सेन्टरमा चाहिएछ। यो तपाईँको हिल्टन ग्रुपमा भएका जति पनि जबहरू छन् त्यो देखाउने भयो। बेन्क्वेट वेटरहरू पनि चाहिएछ यहाँ दुबईमा, वेट्रेसहरू चाहिएछ। अब यो जुनसुकैमा पनि यहाँले अप्लाई गर्न सक्नुहुन्छ। अब कहाँनिर यसमा गर्ने कि होइन, हिल्टन होटल एन्ड रिसोर्ट्समा यहाँनिर चाहिएछ। अहिले उहाँको यहाँनिर गरिदिन्छु म। जति पनि त्योसँग रिलेटेड कम्पनीहरू छन् त्यो चाहिन्छ। जुनमा तपाईँ अप्लाई गर्दै हुनुहुन्छ अथवा जुन तपाईँको एक्सपिरियन्स छ त्यसमा गर्न सक्नुहुन्छ। उहाँको सिभी मैले यहाँनिर देखेको थिएँ, एक ठाउँ वेटरको पनि थियो। अहिले रिसेन्टली गर्दा राम्रो, अहिले चाहिँ उहाँ पोर्टरको गर्दै हुनुहुँदछ, क्यासियर गर्नुभएको छ योभन्दा पहिला। त्योभन्दा पहिला होटल बहराइमा वेटरको काम गर्नुभएको रहेछ यहाँ। त्यही भएर उहाँको चाहिँ मैले यो वेटरलाई मानेर उहाँको एउटा एज अ प्र्याक्टिस पनि हुन्छ र उहाँलाई पनि केही हेल्प पनि होस् भनेर उहाँलाई मैले सोधेको थिएँ, तपाईँको यो डिटेल जाँदा केही फरक त पर्दैन भनेर मैले भिडियो बनाउँछु भनेर उहाँले अनुमति दिनुभएको थियो, त्यो भएर मैले बनाउँदैछु। र अर्को एउटा कुरा, हामी कतिपय जस्तै हामीले एकचोटि अप्लाई गरिसकेपछि अथवा एकचोटि आफ्नो सिभी अपलोड गरिसकेपछि चाहिँ नेक्स्ट टाइमदेखि तपाईँलाई जति पनि जब सर्चहरू छन् ती जब सर्चहरू पनि यसले चाहिँ जब सर्च भन्दा जबहरू ओपनिङ, भ्याकेन्सीहरू ओपनिङ हुन्छ, यसले चाहिँ पठाउँछ, ती भ्याकेन्सीहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ गर्नुपर्ने काम के हो, जब समरीदेखि लिएर यहाँनिर सबै लेखेको छ। What will I be doing भनेर लेखेको छ। तपाईँले एज अ वेटर के गर्नुपर्छ त कामहरू भनेर छ। यी चिजहरू चाहिँ जानिराख्यो भने धेरै राम्रो, जान्नै पर्छ, जानिराख्यो भने होइन, जान्नु नै पर्छ। अब हामी यहाँनिर जाऊँ अप्लाई नाउमा, त्योभन्दा माथि चाहिँ तपाईँले पढ्नु होला होइन। कन्टिन्यू टु अप्लाई, यसमा चाहिँ इमेल एड्रेस हालौँ। अब इमेल एड्रेस हालिसकेपछि I think कि उहाँको इमेल एड्रेसमा यसले मलाई उ गर्नु पनि सक्छ, यसले मलाई के गर्न सक्छ भने यसले मलाई सोध्न सक्छ यो गरिस यो गर भनेर होइन। हेर्दै जाऊँ, त्यही पनि सोध्छ सोध्दैन। 195194, ओके, कन्टिन्यू टु अप्लाई गरौँ। यसले करियर बिल्डरतिर लिएर गयो एप्लाई गर्दाखेरि, not ready to apply भनेर पनि लेखाएको छ त्यहाँ। अब यो डाइरेक्ट हिल्टनकोमा आयो। अब हामी जाँदैछौँ यहाँनिर के गर्दैछौँ भने यहाँनिर एक्सेप्ट गरौँ यो तलको साइडमा। ओके, अब लगइन गरौँ। यहाँनिर कहिले राखेको छ, लगइनमा न्यू युजर गरौँ। न्यू युजरमा तपाईँले नयाँ युजरको युजर आइडी राख्नु पर्यो होइन। युजर आइडी उहाँकै नामबाट राखौँ, राम पौडेल राखौँ न, RAMPOUDL। अब पासवर्ड मैले के राखिदिँदैछु उहाँको, इमेल एड्रेस चाहिँ अहिलेको थियो RAMPOUDL, कति थियो बिर्सिसकेँ मैले फेरि, कति 19 51, ए होइन 95 19 4 रहेछ, बिग्रेछ नि, 95 ए 95 19 4 @gmail.com। अब यो युजर नेमलाई नमान्न नि सक्छ यसले, मान्यो, मानेन, न्यु रेजिस्ट्रेसन चाहिँ क्यान भन्यो, यसलाई के मिलेन भने फेरि एकचोटि गरौँ। ओके, अहिले भयो। मैले यहाँ लेखेँ फेरि बिर्सेला भनेर, यो भयो RAMPOUDL, यो उहाँको भयो। मैले यसलाई नेभर गर्छु, मलाई सेभ गर्नु छैन यहाँ। अब उहाँको रिज्युम चाहिँ अपलोड गर्ने, त्यसपछि पर्सनल इन्फर्मेसन राख्ने, क्वालिफिकेसनहरू राख्ने, यहाँनिर बेसिक प्रोफाइल बनाउने, एक्सपिरियन्सहरूको बारेमा, एट्याचमेन्टहरू एट्याच गर्ने र लास्टमा रिभ्यू गर्ने अनि सबमिट गर्ने। Import data, import profile data, यो चाहिँ लिङ्कडिनबाट लिने हो। लिङ्कडिन भनेको यो हो, उहाँको चाहिँ सायद लिङ्कडिन छैन होला, लिङ्कडिन हुनु जरुरी छ। लिङ्कडिन चाहिँ अहिलेको टाइममा जुन तपाईँहरूले जबमा सर्च गर्नुहुन्छ लिङ्कडिन चाहिँ हुनैपर्छ। लिङ्कडिन भयो भने मात्रै तपाईँलाई बल्ल एउटा के भन्ने त्यसलाई प्रोफेसनल हुनुहुन्छ तपाईँ। त्यसैले लिङ्कडिनमा पनि जब सर्च गर्ने ठाउँहरू हुन्छ, जस्तै लिङ्कडिनमा ल हेर्नुहोस् यहाँ यस्तो छ नि, यहाँनिरबाट जब सर्च गर्न सकिन्छ। यहाँनिर पनि वेटरको जबहरू सर्च गऱ्यो भने कति भेटिन्छ। यसको बारेमा हामी अर्को दिन कुराकानी गरौँला। अहिले हामी जाउँ यहाँनिर। अब यहाँनिर चुज फाइल भनेर यहाँनिर अब नयाँ गरौँ, हामीले सिबीलाई चाहिँ अपलोड गरौँ। उहाँको सिबी चाहिँ म यहाँ अपलोड गर्दैछु, हेरौँ कहाँनिर छ उहाँको सिबी। र यहाँ रहेछ ल, मैले उहाँको सिबी चाहिँ अहिले ओके ओपन गरेँ। यहाँपछि अब हामी के गर्दैछौँ यहाँ सेभ एन्ड कन्टिन्यू, मैले सेभ र कन्टिन्यू गर्दैछु। हेर्दै जाउँ अब। ओके, अब पर्सनल डाटा भनेर पर्सनल इन्फर्मेसन भनेर आयो। तपाईँको नर्मल्ली यसरी हाम्रो यो सिबीले अटोमेटिक कति चिजहरूलाई यहाँनिर आफै राखिदिन्छ, आफै यो ल्याइदिन्छ। जस्तै तपाईँको इमेल एड्रेस त पहिलाकै त्यहीँबाट भयो, प्राइमेरी नम्बर भयो, सेलुलर फोन भन्यो, यो यहाँ नम्बर चाहिँ आफै ल्याइदियो नि यसले, हामीले नम्बर त राखेको थिएन है, त्यो कहाँबाट ल्यायो भने यो सिबीबाट तान्यो यसले, यसरी सिबीबाट तान्छ। यसलाई भन्छ एटिएस फ्रेन्डली सिबी पनि भन्छ।
एटिएस फ्रेन्डली सिभी हुनु एकदम जरुरी छ। कहाँबाट पायो भन्दा कम्पनीको वेबसाइटबाट। सोर्स चाहिँ कहाँ भन्दा कम्पनीको वेबसाइट भन्दा करियर सेक्सन भनेर राख्थ्यौँ होइन। त्यसपछि पर्सनल इन्फर्मेसनमा राम, मिडल नाममा चाहिँ बहादुर हुनुपर्ने, यहाँ डाइरेक्ट लास्ट नेममा आएछ यो, अलिकति यहाँ मिलाउनु पर्यो। अरू चाहिँ अब तपाईँको कन्ट्री अफ रेसिडेन्स युनाइटेड अरब इमिरेट्समा लेख्नु बस्नु भएको छ। स्टेट चाहिँ कहाँ बस्नु भएको छ उहाँ भन्दा अबुधाबीमा, हामी गयौँ अबुधाबीमा। अनि रिजन चाहिँ अबुधाबी। यो फोन भयो, इमेल भयो, जुन जुन रातो लागेको छ त्यो चाहिँ गर्नु। Do have consent to the have reference connected provide your application for employment भनेर नो भनेर हालिदिउँ यसमा। अब हामी तल जाऊँ। रिफरेन्स कोही छ भने रिफरेन्स हाल्न सक्नुहुन्छ, होइन भने सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। यहाँनिर धेरै चिजहरू मिलेन भने के के मिलेन भन्दा जहाँ जहाँ एउटा डेन्जर लाग्यो यो मिलेन ल हेर्नुहोस्। फोन नम्बर ए होम नम्बर भन्नेमा आएछ यो चाहिँ, फोन नम्बरमा हालौँ यसलाई, बस यही हो। क्वालिफिकेसन, अब क्वालिफिकेसनमा यहाँनिर सोधेको छ accuracy is the requirement for all Hilton job opportunity, so got started now by completing this questionnaire is the accuracy and complete is the possible भन्यो। Do you have minimum 3 years experience food and beverage भन्यो, यसलाई यस गरिदिउँ। छ नि वेटरमा गर्नुभयो भनेपछि कति वर्ष गर्नुभएको छ उहाँले वेटरमा? हेरौँ है यहाँ पहिला, उहाँले 15 देखि 17 2 वर्ष गर्नुभएको रहेछ। मैले 3 वर्षको राख्थेँ, अब केही भएन जाऊँ। अहिले मैले सिकाइरहेको हो तपाईँहरूलाई त्यो चिज है। अब कस्तो टाइपको जब खोजिराख्नु भएको छ त, डे जब हो कि इभिनिङ जब हो कि होइन, विकेन्डमा चाहिए हो कि, यसमा चाहिँ डे जब राख्थ्यौँ। लेभल के खोजिराख्नु भएको छ भन्दाखेरि उहाँले यहाँनिर अब राख्न सकिन्छ हामीले यसरी सेलेक्ट पनि धेरै पनि सेलेक्ट गर्न मिल्यो, टिम मेम्बर पनि राख्न सकियो होइन। त्यसपछि टिम मेम्बरै राखौँ अहिले, उहाँ सुपरभाइजर टिम लिडर पनि राख्थ्यौँ ल, केही भएन। त्यो पनि आयो भने पछि पठाउँछ। Full time, part time, day job, evening job, temporary नराखौँ। त्यसपछि minimum annual salary, notice period भन्दाखेरि नोटिस पिरियड नर्मल्ली 1 महिना 4 विकको राख्दा हुन्छ। मिनिमम एनुअल स्यालेरी अब यो कसरी राख्ने भन्दाखेरि जति छ तपाईँको नर्मल्ली त्यो राख्दा हुन्छ। अब उहाँलाई मैले सोधेको छैन उहाँको जब एनुअल स्यालेरी कति छ, त्यो कारणले गर्दा यसो आइडिया लाऊँ न। अब एउटा वेटरले स्यालेरी भनेको लगभग 2000-2500 होइन, त्योभन्दा पनि कम्ती होला, 1500 भनेको 2500 नै राख्यो भने पनि कति हो वर्षको, कति हुन्छ क्यालकुलेटर हानौँ है म एकचोटि। सिएल त्यो यत्तिकै पनि आउँथ्यो है, जेमा पनि हिसाब गर्ने चलन छ नि त। इन्टु 12 भनेको 30,000 राखौँ ल, 30,000 एनुअल स्यालेरी छ। ट्राभल अप टु 25-50% केही फरक परेन। यो रिलोकेट हुन तपाईँ रेडी हुनुहुन्छ, यस छु। त्यसपछि जानुहोस् फेरि सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। अब एक्सपिरियन्समा जाँदैछ यहाँनिर, एक्सपिरियन्समा पनि त्यसले अटोमेटिकली लिएर आउँछ। जस्तै यहाँ जस्तै हामीले मैले अहिले भने नि पोर्टरको जब गर्दै हुनुहुन्छ होइन, यो चाहिँ रेस्पोन्सिबिलिटीहरू के हो यहाँनिर राम्रोसँग दिएको छ यसले। यो चाहिँ हाम्रो यो जुन जबमा छ यहाँनिर जबको डिस्क्रिप्सनहरू छ, त्यसले चाहिँ अटोमेटिकली यहाँनिर लान्छ। त्यही भएर मैले के भन्छु भने यिनीहरूले यहाँले सिभी बनाउँदाखेरि सिभी बनाइसकेपछि जुन सिभी तपाईँहरूले बनाउनुहुन्छ त्यो सिभी एटिएस फ्रेन्डली भनेर यही कारणले भनेको। यसरी यसलाई चाहिँ यसले क्याच गर्छ टोटल्ली। अगस्त 2018 मा स्टार्ट गर्नुभयो र करेन्ट जब हो उहाँको यो। यहाँले इम्प्लोयर चाहिँ एलएलसी अबुधाबी भन्यो, यहाँ नाम छ कि छैन, यहाँ नाम रहन्छ। केही चिजहरू चाहिँ यहाँले अलिकति सच्याउनु पऱ्यो, जस्तै Emirates facility management LLC Abu Dhabi. अब यसलाई चाहिँ लानु पऱ्यो यहाँ। सबै 100% त मिल्दैन त्यो कहीँ पनि, तर चाहिने चिजहरू मिल्यो भने भयो होइन। ओके, यो उहाँको जब हो, एक्सपिरियन्स हो।
जब हो। त्यसपछि यहाँनिर अलिकति मिलाउन पनि सक्नुहुन्छ, यसलाई इन्टर इन्टर गरेर जहाँनिर यो छ यहाँनिर इन्टर गर्नुहोस् है। अनि यहाँनिर लबी रुम प्लिज कहाँनिर भयो, मेन्टेन यसमा गर्नुहोस्। यही हो, यसै गरी यहाँ मिलाउँदै जानुहोस्। करेन्ट जब जुलाई यो छोडेको भयो, यो कम्पनीको नाम भयो, क्यासियरमा काम गर्नुभएको भयो यहाँनिर हैन। एरिया नेपाल भन्ने हटाइदिउँ यहाँनिरबाट। ओके, यहाँ एकचोटि पढेर जुन चाहिँ ठुलो ठुलो जस्तै क्यापिटल लेटर जहाँनिर छ नि त्यहाँबाट गर्दा हुन्छ। क्रस सेल भयो, यहाँ भयो। यो अलिकति मिलाउनु होला, उहाँलाई पनि मैले यो युजर आइडी र पासवर्ड दिन्छु, उहाँले आफै मिलाउनु हुन्छ, पछि मिलाउन मिल्छ, केही फरक पर्दैन। यो यही नै हो। यसै गरी गरी अब हेर्ने हो। एजुकेसन पनि तपाईँको अब उहाँको एजुकेसन चाहिँ यहाँ लेखाएको छैन, एजुकेसन चाहिँ यहाँबाट हेरौँ हामी। उहाँको एजुकेसन कहाँ छ? Education professional kit high school diploma 2016मा pass गर्नुभएको रहेछ। हाई स्कुल डिप्लोमा इन्स्टिट्युसनको नाम चाहिँ यहाँ लेख्नुहोस्, यहाँ कपी पेस्ट गर्नुहोस् टक्क लगाएर, यसरी कपी पेस्ट गर्नुहोस्। सब्जेक्ट, मेजर सब्जेक्ट के पढ्नुभयो हो? Nepal regular subject Nepal government standard English पढ्नु भएको रहेछ। भनेपछि यहाँनिर इङ्ग्लिस हालिदिउँ, कता गयो? ओके, इङ्ग्लिस भयो, इङ्ग्लिस एजुकेसन भनेर हालिदिएँ है। अब हामी जाऊँ यहाँनिर अरू के माग्ला र यसले सर्टिफिकेसन अरू केही छैन। अब यसमा चाहिँ तपाईँहरूले जस्तै सर्टिफिकेसनहरू पाउनु भएको हुनसक्छ नि त, कुनै बेला हामीले जस्तै फर इक्जाम्पल मानौँ तपाईँले कुनै बेला कहीँ केही ट्रेनिङहरू लिनुभएको छ, स्पेसल सर्टिफिकेसनहरू छ भने पनि त्यहाँनिर लेख्न सक्नुहुन्छ के सर्टिफिकेसन हो, सर्टिफिकेसनको मेम्बर आइडी के हो र कहिले सकिँदैछ त्यो लेख्दा हुन्छ। अब एट्याचमेन्टमा चाहिँ उहाँले एट्याच गर्नुपर्ने हुन्छ, धेरै साइट फाइलहरू एट्याच गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी रिज्युम मात्रै एट्याच गरौँ, त्यसपछि उहाँले कभर लेटर एट्याच गर्न सक्नुहुन्छ, रेफरेन्स लेटरहरू एट्याच गर्न सक्नुहुन्छ, तपाईँको अरू सर्टिफिकेटहरू एट्याच गर्न सक्नुहुन्छ, तपाईँले पाएको एप्रिसिएसन लेटरहरू जति पनि छ त्यो चाहिँ यहाँ जाने, यहाँबाट एट्याच गर्ने, यहाँ जाने, अब के हो त्यो एट्याच गर्ने। एट्याच गरेर यहाँनिर रिज्युमको ठाउँमा टिक नलाउनेहरूलाई जुन रिज्युम हो त्यसमा चाहिँ टिक लाउने, त्यो पछि पनि गर्न सकिन्छ, नचाहिने चिजहरू डिलिट गर्न सकिन्छ। यो हरेकचोटि यिनै हुन्छ। एकचोटि फर्म भरिसकेपछि अब नेक्स्ट तपाईँ जुन जबमा अप्लाई गर्नुहुन्छ नो प्रब्लम, यहाँबाट सजिलै गर्न सक्नुहुन्छ। हामी अर्को चिज गरेर जाऊँ अहिले, अब यहाँ सेभ एन्ड कन्टिन्यू गरौँ। त्यो त्यहाँ राख्नुपर्ने हुन्छ, प्रपर तिनीहरू नै हो। अब रिभ्यू एन्ड सबमिट भन्यो, यो उहाँले यो डिटेल हो उहाँको होइन, यो 4 महिना पहिला दिनु पर्यो, 50% सम्म ट्राभल गर्न रेडी हुनुहुन्छ उहाँ, कहाँ कहाँ काम गर्नुभयो सबै भयो, फाइलहरू के के राखेको छ सबै यहाँ छ। त्यसपछि हामी के गरिदिन्छौँ यसलाई अहिले सबमिट गरिदिन्छौँ। एजुकेसन लेभल चाहिँ सबैभन्दा हाई एजुकेसन लेभल चाहिँ यहाँले लेख्नुपर्ने हुन्छ। प्रोसेस कम्प्लिट भयो। अब इनकेस उहाँलाई जबको लागि सेलेक्ट गऱ्यो भने अर्कोचोटि फेरि जब आउने भयो। अब हामी फेरि यो भयो एउटा, अब म तपाईँलाई अर्को एउटा बेस्ट चिज देखाउँछु। एकचोटि अप्रुभ, अब तपाईँ बार बार तपाईँलाई गर्नुपर्ने भयो, यो एउटा चिजमा गरियो होइन। अब हामी फेरि जाऊँ हिल्टन करियरै भनेर, यो एउटा साइडको लागि तपाईँलाई कन्फर्म कम्प्लिट भयो। अब अरू साइडको लागि यसै गरी गरी कम्प्लिट गर्न सक्नुहुन्छ यहाँले। यहाँ पनि रहेछ सर्च अल जब भनेर, यसमा जाँदा नि भयो, यहाँ त नगइकन यतै जाऊँ है, सर्च अल जब भन्ने भयो, यहाँनिर गयो हामी। My account option छ यहाँ, यसरी कहिले क्रिएट गरे हो होइन, अब के के हो पर्सनल डाटा साटा सबै यहीँ छ। अब यसमा गयो हामी, यसमा गइसकेपछि हामीलाई चाहिँ युनाइटेड एमिरेट्समा के के चाहियो भन्दा प्लम्बर चाहिएछ एउटा। अब उहाँले नै काम गर्ने एउटा जबको छ नि यहाँनिर, के काम गर्नुहुन्थ्यो र उहाँले, यो काम छ नि पोर्टर, यसमा छ कि हेरौँ है एकचोटि। यसरी आफूले जुन जबमा काम गरिन्छ त्यही जबमा खोज्यो भने चाहिँ पाउने सम्भावना झन् धेरै बढ्यो। अब यहाँ गएर गरौँ, त्यसपछि सर्च गरिदिउँ, नभए नो भनेर देखाउँछ, छैन, जिरो जब एट वर्ल्ड भनेर आयो भने छैन त्यहाँ। अब अरू जे जब चाहिँ तपाईँलाई चाहियो त्यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ सर्च गरौँ, सबै आजभोलि नर्मल्ली यिनीहरूले यहीँबाट लिन्छन् कि।
होइन। अब अरू अरू के छ, उहाँले सेकेन्ड काम के गर्नुभयो, क्यासियरको पनि काम गर्नुभयो नि त। क्यासियर पनि गरौँ है त एकचोटि। क्यासियरमा पनि जिरो जब भन्यो, भएन। अब हामी यत्तिकै सर्च गरौँ, यसलाई काटेर, ए क्यासियर प्लस भएछ कि यहाँ, त्यही पनि जिरो नै भएन भनेपछि छैन, नभएर जिरो भनेको त्यसले। ओके, अब यहाँनिर के के छ, जुन जुन छ यहाँ छ, यसमध्ये तपाईँलाई जुन चित्त बुझ्छ त्यसैमा हाल्दा राख्दा नि हुने भयो। रासल खेमामा रहेछ एउटा लिडरसिप इन्टर्नसिप, अपरेसनल इन्टर्नसिप भयो, एसी भयो, के हो तपाईँ केमा जब गर्ने सबै छ नि त। कमिक्सको भयो, कमिक आइगएको 2-3 नम्बर हेर, यहाँ गएर क्लिक गर्नुहोस्। यसै गरेर खोज्ने हो है। मैले अब एउटा अर्को पनि वेटरमै हालौँ न त, अब वेटर वेटर्स भनेर हाल्यो नि, अहिले हामीले यसमा हाल्यो होइन है, अर्को होटलमा हाल्यो होइन है हामीले, अब यसमा पनि हालिदिउँ एकचोटि के भएर, ल जाऊँ न। ल यसलाई मैले क्लिक गरेँ अहिले। अब त्यसपछि यहाँनिर तपाईँ जानुहुन्छ केमा, अप्लाई नाउमा। अप्लाई नाउमा गइसकेपछि हरेकचोटिको लागि हुन्छ कि यो भनेको। तपाईँ अप्लाईमा जानुभयो, अप्लाईमा गएपछि ल हेर्नुहोस् है, टोटल्ली तपाईँले पहिला जुन भर्नुभयो हो सबै ए टु जेड जस्ताको तस्तै आउँछ। Direct save and apply, save and save गर्दै जाँदै गर्नुहोस्, सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। कुनै थप्न पर्ने भए थप्नुहोस्, निकाल्न पर्ने भए निकाल्नुहोस्। ए म्यान्डेटरी क्वेसन सोधेको रहेछ यहाँ, यस भन्नुहोस्। यो चाहिँ सिफ्ट लोकेसन हुन्छ भन्दाखेरि यसलाई नि सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। एक्सपिरियन्सलाई नि सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। एट्याचमेन्टलाई पनि अब अरू थप्न मन लाग्यो भने यहाँ फेरि नयाँ केही भयो भने थप्न सक्नुहुन्छ, चुज फाइलमा गएर, होइन भने सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। यो मोबाइलबाट पनि गर्न मिल्छ है, यो अलिक मोबाइलबाट अलिक हार्ड त हार्ड हुन्छ तर गर्नु मिल्छ। अब यहाँ गएर यसलाई सबमिट गरिदिनुहोस्। कति मिनट लाग्यो? 2 मिनट। एकचोटि तपाईँलाई प्रोफाइल बनाउन टाइम लाग्ने हो। प्रोफाइल बनाइसकेपछि तपाईँले केही प्रब्लमै नभइकन खुरुखुरु अप्लाई गर्न सक्नुहुन्छ। यो एउटा नर्मल केस मात्रै हो, सबैमा यही प्याटर्न हुन्छ सबैमा। तपाईँ नेस्लेको हेर्नुहोस् है, मेरो त्यहाँ रहेछ भने तपाईँलाई देखाउँछु म। ल नेस्ले करियर भनेर त्यहाँ ट्राई मैले होइन। अब नेस्लेको करियरको you're in the global site भन्यो, यसलाई चाहिँ मैले युएईको साइडमा लानु पऱ्यो। यहाँबाट यहाँ युएईको साइडमा लानु पर्ने देखिएन, यसलाई काट्थ्यौँ, यसलाई पनि काट्थ्यौँ। फिलिपिन्स, अफ्रिका, यहाँ युएई कहाँनिर छ, यहीँ हुनु पऱ्यो होइन। Asian, Australia, Asia, Bangladesh, Hong Kong, India, Indonesia छ। मिडल इस्ट एआर भने नि, मिडल इस्टमा क्लिक गरेँ मैले है। अरबिकमा पो आयो त ल्याङ्ग्वेज रहेछ ल, इङ्ग्लिस। अब मिडल इस्टमा तपाईँ करियर भन्ने यहाँनिर साइट भयो, यहाँ गइयो। ल हेर्नुहोस्, 965वटा जब ओपनिङ रहेछ यहाँनिर। अहिले जब सर्च गर्ने ठाउँ कहाँ छ हेर, यहाँ चाहिँ जब सर्च गरौँ। तपाईँलाई अरूको पनि यस्तै हुन्छ भनेर देखाउनलाई मात्रै है मैले किवर्ड भन्ने सेल्स हालौँ है यहाँनिर है, सेल्सम्यान हालिदिउँ। फिलिपिन्समा चाहिएछ है एउटा, त्यही हो। यहाँ क्लिक गरौँ ल, अन्त चाहिएको छैन सेल्सम्यान। यसलाई क्लिक गरौँ भनौँ। ओके, यहाँ मेरो प्रोफाइल छ कि भन्नुभयो, मैले धेरै वर्ष भयो अहिले बनाएको छैन, हुन पनि सक्छ नहुन पनि सक्छ, रहेछ भने हेरौँ, नभए भने हेर यहाँनिर अप्लाई हुन भन्ने छ, यसमा गएर क्लिक गरेर लिङ्कडिनबाट थ्रुबाट पनि गर्न सकियो, यसैकै थ्रुबाट पनि गर्न सकियो। ल यो हालौँ है त, यो जान्छ कि जाँदैन छैन, मेरो यहाँ रहन्छ, मैले थियो जस्तो लाग्यो मलाई। ए सेम हो क्या तपाईँको, अरू केही फरकै हुँदैन रहेछ भने त्यो सेम त्यस्तै यस्तै हुन्छ।
केही फरक पर्दैन। यहाँले हेर्न सक्नुहुन्छ अब सबैमा लगभग लगभग नर्मल्ली अरूको पनि यस्तै हुन्छ। होटलहरूको पनि होटलमा ठुलो पोस्टमा दिनुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। मैले यहाँ अलिकति टाइम लाग्ने भयो, त्यो भएर यसलाई गरिनँ अहिले मैले है, यसलाई टाइम लाग्ने भयो, त्यो भएर कतिपय कम्पनीहरू जति पनि जस्तै दुबई ड्युटी फ्रीको त मैले एउटा बनाएकै थिएँ पहिला होइन, दुबई ड्युटी फ्रीको त यहाँले हेर्नुभयो होला, होइन भने हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा राखिदिनेछु त्यसको लिङ्क पनि। हस् त अहिलेको लागि यो भिडियो हेरिदिनु भयो। यदि यहाँहरूले सिभी बनाउनु परेको खण्डमा अथवा इन्टरभ्यू प्रिपरेसन कोर्सहरू गर्नु परेको खण्डमा चाहिँ, इन्टरभ्यू प्रिपरेसन कोर्सहरू भन्दा नि एउटा कोर्स हुन्छ इन्टरभ्यूमा कसरी पास हुने, त्योसँग रिलेटेड कोर्स पनि गर्नु पऱ्यो अथवा सिभी बनाउनु पऱ्यो, तपाईँलाई बायोडाटा बनाउनु पऱ्यो, एटिएस फ्रेन्डली। यसरी तपाईँ राख्दा सजिलै राम्रोसँग इजिली तपाईँले कति धेरै चिजहरू गर्नु परेन नि, अटोमेटिक आयो त्यो टाइपको सिभी यहाँले चाहनुहुन्छ। त्यो अरू कम्पनीलाई पनि त्यो यो त अनलाइनमा अप्लाई गर्दा पर्टिकुलर कम्पनीको भयो, अरू कम्पनीहरूमा पनि तपाईँले अप्लाई गर्दाखेरि त्यस्तै टाइपको सिभीहरू नै चाहिन्छ र त्यो सिभीहरू चाहिन्छ भने यहाँले हामीसँग बनाउन सक्नुहुन्छ। हाम्रो ओटी सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टरमा एउटा टिम छ जसले तपाईँलाई डेडिकेटेड सिभी बनाउँछ। मैले धेरै प्रब्लम देखाए भएर यो सेवा सुरु गरेको हो र I hope कि यो भिडियोले यहाँहरूलाई पक्कै केही न केही हेल्प पुग्यो होला। अहिलेको लागि म आरपी सिर्जना आज्ञा चाहन्छु। त्यो जुन चिजमा मैले जुन अप्लाई गरेँ त्यहाँनिर कभर लेटर राख्नुपर्ने थियो, कभर लेटर राखिएन, उहाँका सर्टिफिकेटहरू राख्नुपर्ने थियो त्यो राखिएन, उहाँले एप्रिसिएसन लेटरहरू के छ भने जति पनि डकुमेन्टहरू छ सबै डकुमेन्ट राख्नुपर्ने। डकुमेन्टहरू बनाउँदाखेरि जहिलेसुकै केबाट गर्नु पऱ्यो भने डकुमेन्टहरू तपाईँले यो एउटा क्यामेरा पाइन्छ, क्यामेरा भन्दा पनि क्याम स्क्यानर भन्ने थियो, अहिले चाहिँ त्यसलाई भाइरस लाएर त्यो हटायो, त्यो किन्न मात्रै मिल्ने बनाएछ। अर्को एउटा साइट छ टप स्क्यानर भन्ने, टप स्क्यानर भन्ने मोबाइलमा एउटा वेबसाइट के अरे एप्लिकेसन छ, त्यो एप्लिकेसनबाट यहाँले सजिलै डकुमेन्टहरूलाई स्क्यान गर्न सक्नुहुन्छ। डकुमेन्टहरू स्क्यान गरेर एउटा फोल्डरमा राखेर पछि पठाउन सक्नुहुन्छ। भिडियो लामो भयो तर युजफुल भयो भन्ने आशा गर्दै अहिलेको लागि आरपी सिंह आज्ञा चाहन्छ। यहाँहरू चाहनुहुन्छ जस्तो हुनुहुन्छ, सुखी र खुसी रहनुहोला। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।